यता पनि ठिक्क पार्छन् उता पनि ठिक्क, यस्ता पापी मुन्छेले त पारे वाक्क दिक्क। यता पनि ठिक्क पार्छन् उता पनि ठिक्क, यस्ता पापी मुन्छेले त पारे वाक्क दिक्क। सबै ठुलो हुनुपर्ने आफै गर्ने म पाइ, टाउको दुख्ने जस्तो गर्छन् बोल्दा हजुर तपाईँ। सबै ठुलो हुनुपर्ने आफै गर्ने म पाइ, टाउको दुख्ने जस्तो गर्छन् बोल्दा हजुर तपाईँ। कोही छैन यहाँ दुःख पर्दा साथ दिन, हरेक मान्छे खोजिरहन्छन् सुख मात्र लिन। कोही छैन यहाँ दुःख पर्दा साथ दिन, हरेक मान्छे खोजिरहन्छन् सुख मात्र लिन। चोर चोर पल्केको यो चोर बिरालो, सम्मो भनी हिँड्न खोज्यो बाटो भिरालो। चोर चोर पल्केको यो चोर बिरालो, सम्मो भनी हिँड्न खोज्यो बाटो भिरालो। काम भने केही नगर्ने नाम भने हिरो, यस्तालाई त पार्न पर्छ अब रातो पिरो, अब रातो पिरो, अब रातो पिरो, रातो पिरो।
के गरिराखेको घने?
देखिनौ एक्सर्साइज गरेको,
किन हो नि एक्सर्साइज गरेको?
विश्वकपको तयारी गरिरहेको नि।
अब तिमी पनि विश्वकप खेल्न जान लागेको?
म खेल्न त खेल्नै जान लागेको, तर विश्वकपको ब्याटिङ।
के हो यो विश्वकपको ब्याटिङ भनेको फेरि?
विश्वकपको ब्याटिङ भनेको उता विश्वकप खेल्छन्, यता कसले जित्छ भनेर पैसा हाल्ने हो।
ए, ब्याटिङ भनेको जुवा जस्तै पो हो?
अँ, त्यस्तै त्यस्तै हो।
ए यो फुर्के असैको गाउँमा को फुर्कियो? यो कुरा साँचो त हो नि?
यसो भन्थ्यो भनेर त कसैलाई नभन्नु होला, मैले आफ्नै कानले सुनेको। यो गाउँमा त बेटिङ गर्न लाछन् रे, त्यही घनेले भनेको।
ए त्यो घनेलाई अस्तिको पिटाइले पुगेन छ, यो फुर्केको ठाउँमा फुर्किने हिम्मत गर्यो त्यसले। त्यसको सेखी नजाए त कहाँ छोड्छु र। ओइ हिँड त तिनीहरूलाई छोप्न।
म किन जाने, आफै जानु न। ल ल जाउँ, त्यस्तालाई छोड्नु हुँदैन जसले फुर्के असैको गाउँमा आएर फुर्किने काम गर्छ।
ठिक भनिस् त, ल हिँड जाउँ।
ल केटा, विश्वकप सुरु हुन अब एकछिन मात्रै बाँकी छ, त्यहाँ झ्याली गर्न चाहिँ पाइँदैन नि फेरि।
तँ जस्तो हो झ्याल्दी गर्नलाई मैले झ्याल्दी गर्दै गर्दिनँ।
ए ल ल, अब 5 मिनटमा सुरु हुन्छ फेरि।
रोक रोक, बरु एउटा काम गरौँ, तँलाई पनि फाइदा मलाई पनि फाइदा। त्यो गोजाङ र भेलेलाई ल्याएर दह्रो पैसा दिउँ।
भयो, छोड्दै बिचरालाई।
ए तैँले त्यसलाई बिचरा भन्ने, जा नबोल।
ल ल, जे गर्ने गर।
ए जाम न त्यहीँ त्यसको घर। ए भेले, ए भेले, बाहिर आइ त।
छैन क्या हो?
ए भेले, ए भेले,
भन किन बोलाइस्?
यहाँ आइ त।
के भयो, किन कराएको?
पैसा कमाउने हो,
कसरी कमाउने? पैसा त चाहियो छ।
अलिकति पैसा लगाउने भने टन्नै पैसा आउँछ।
हो र, कति लगाउनु पर्ने हो?
अब तँसँग त के धेरै पैसा होला र, त्यही 200-300 रुपियाँ लिएर आइज न।
हुन्छ, पैसा आउने भए त म जसरी पनि लिएर आउँछु।
ल छिटो आइज।
ल ल।
ल जा, हिँड। अब यसलाई अस्तिनीको भाग देखाएर पैसा जित्नुपर्छ।
हुन्छ हुन्छ।
हेर बेले, अब तैँले विश्वकपमा कुन टिमले जित्यो भने पैसा हाल्ने हो, यदि तेरो टिमले जित्यो भने पैसा आदि सबै तेरो। हेर बेले, यो जर्सी लगाएको टिम चाहिँ तेरो, यो जर्सी लगाएको चाहिँ मेरो, बुझिस् नि? ल यहाँ हेर।
Is going off to be replaced by Sergio Aguero. That is, of course, an Argentina change. No flag here. Lionel Messi, well found by Garay. Messi! Still a chance! Hooked off the goal line. No flag here. Lionel Messi, well found by Garay. Messi! Still. Tony gets on the ball and he's found a cross. And here's Mario Götze! What a goal! What a goal to win a World Cup!
यार कता ए गोल, ए तेर्खा लैजान यार, ल गोल गोल हान्यो हान्यो, दायाँ बायाँ दायाँ बायाँ, ए गोल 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 गोल।
ए यो फुर्के असैको ठाउँमा आएर फुर्किने यिनीहरू पो हुन्। समाकेटा यिनलाई, यिनीहरूलाई लिएर हिँड।
सब भाग्यो भाग्यो,
पैसा लिएर भाग्यो त,
पैसा लिएर भाग्यो सर। ए पैसा लग्यो त्यसले, पैसा लग्यो सर।
ए तिमीहरूलाई अस्तिको पिटाइले पुगेन होइन, यो फुर्के असैको गाउँमा आएर फुर्किने हिम्मत गर्यौ।
होइन सर, फुटबल खेला भने यो गाउँमा फुटबल खेल्ने जस्तो ठाउँ नै छैन, अब के गरौँ त सर?
अनि फुटबल खेल्न पाइएन भनेर बेटिङ गर्ने?
टाइम पास त गर्नु पर्यो नि सर।
तिमीहरूलाई यस्तै उत्पटाङ उत्पटाङ काम बाहेक अरू आउँदैन टाइम पास गर्नलाई?
अरू काम त आउनु पनि पर्यो नि। बरु यसो मन्त्रीज्यूलाई भनेर फुटबल खेलको आयोजना गर्न लगाइदिनु न, यस्ता काम त कसले गर्छ र?
ए तैँले मलाई सिकाउने?
यसो भन्थ्यो भनेर त कसैलाई नभन्नु होला, तर हाम्रो गाउँमा फुटबल आयोजना गर्ने भने चाहिँ गाउँको आपराधिक क्रियाकलाप पनि घट्छ र गाउँले चाहिँ एउटा राम्रो खेलाडी पनि जन्माउँछ। हेर्नुहोस्,
तेरो कुरा त ठिकै हो, त्यसो हो भने जान त मन्त्रीसँग यो कुरा राख्न।
यसो भन्थ्यो भनेर त कसैलाई नभन्नु होला। म त लागे मन्त्रीको घरतिर। ल ल जा।
तँलाई बिचमा कसले बोल्न लगाइदियो? ल ल जा तिमीहरू पनि, अबदेखि यस्तो काम नगर है।
होइन, यो महँगी पनि कति साह्रो भएको हो। बिहान सामान लिन जाँदा एउटा भाउ, अहिले त वात्तै बढाएर अर्को भाउ पो भन्छन् त।
होइन बा, सन्चो छैन क्या हो, एक्लै बरबराइराख्नु भएको छ।
अँ छोरी, यो महँगी भन्ने रोगले सताएर हैरान पार्यो।
ए बा पनि यहाँ टेन्सन भएको बेला कति मजाक गरेको हो के?
होइन, के टेन्सन पर्यो फेरि तँलाई?
बा, बिहान कुकुरले मेरो सिम खाइदिएछ, त्यसमा 200 मिनट फ्री कल पनि थियो। यदि त्यो कुकुर भुक्यो भने त्यसमा फ्री कल सिद्धिन्छ कि नै बा?
ए त पनि बरु भन् त, रेडियो र पत्रिकामा के फरक छ?
ए बा पनि त्यति थाहा छैन, पत्रिकामा चटपटे खान मिल्छ, रेडियोमा मिल्दैन।
ए त्यसो पो हो। बरु सुन त छोरी, मेरो टाउको दुखिरहेछ, तल गएर कान्छा घरमा गएर मलाई भिक्स मागेर ल्याइदे त।
ए बा पनि त्यसले मागेर दिन्छ र?
ठिकै छ, त्यो कन्जुसले दिएन भने भित्र मेरो बाकसमा छ, त्यही लिएर आइज।
हस् बा।
मन्त्रीज्यू, ए मन्त्रीज्यू,
कसले चिच्याउँछ? ए यो कुरौटे पो रहेछ। भन्, कसको कुरा लाउन आइस फेरि? ल आइज बस, आइज।
यसो भन्थ्यो भनेर त कसैलाई नभन्नु होला। म चाहिँ त्यो फुर्की असैले पठाएर आएको।
ए ती फुर्केले पो पठाएर आएकोस्। भन्, के काम पर्यो?
मन्त्रीज्यू, यसपालि गाउँमा फुटबल आयोजना गर्नु पर्यो भन्ने माग आएको छ, म त हजुरलाई त्यही सुनाउन आएको।
ठिक छ, त्यसो हो भने भोलि दिउँसो गाउँको मैदानमा फुटबल आयोजना हुँदैछ भनेर सबैलाई सुनाइदे।
यसो भन्थ्यो भनेर त कसैलाई नभन्नु होला। लु म त अब गाउँको सबैलाई सुनाउन हिँडेँ मन्त्रीज्यू।
हस्, आज हाम्रो गाउँमा हुन गइरहेको फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भइसकेको छ, जसमा नक्कलेको टिम र घनेको टिम पुरा तयारी भइसकेका छन्। आजको हाम्रो यस खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न रातो-पिरो प्रहरी चौकी पिप्लिया रुखका असैको टोली हाम्रो यस मैदानमा उपस्थित छ र यस खेलमा रेफ्रीको भूमिकामा म आफैले निर्वाह गर्दैछु र सम्पूर्ण साथीहरूलाई खेल मैदानमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल साथीहरू, ल रेडी हो? रेडी हो, रेडी हो। तपाईँहरू पनि रेडी हो? ए भाइ, के गरेको?
ओहो, देख्न होइन गोल हानेको?
कहाँ अहिले गोल गर्ने? सिटी बजेपछि पो हो त।
थाहा छ थाहा छ, रेफ्रीलाई कतिको थाहा छ भनेर चेक गरेको।
ल ल छिटो रेडी भइहाल, जाऊ बल लिएर आऊ। ल ल, तपाईँहरू सबै रेडी हो?
रेडी हो।
ल ल है। ए ए ए ए ए
गोल गोल गोल! देख्नुभयो रेफ्री, म मात्रै हो गाउँमा ट्यालेन्ट भनेको।
ट्यालेन्ट त साँच्चै रहेछ हौ। यसरी पनि हो त गोल गर्ने? यसरी बल हातले छोयो भनेदेखि त ह्यान्ड हुन्छ, बल त खुट्टाले हानेर पो गोल गर्ने हो त।
ए खुट्टाले पो हान्ने हो मन्त्रीज्यू। ल हस्,
ल यसरी बललाई हातले छुँदाखेरिमा फल भयो। अब बल हान्ने मौका दोस्रो टिमलाई जान्छ।
यसो पैसा दिउला मन्त्रीज्यू, मिलाउनु मिल्दैन?
ए मसँग घुसको कुरा गर्ने तिमीले? पुलिस बोलाएर जेल हालिदियो?
होइन मन्त्रीज्यू, होइन होइन, हजुरले जे गर्न मन छ गर्नुहोस्।
ल ल ठिक छ, आफ्नो साइडमा बस्ने। ल यताबाट बल हान्न आऊ। ल खोइ बल ल्याउने यतातिर, बल ल्याउने। ल ल यताको टिमको फल्ट भएको छ, यताको टिमले फ्री किक हान्न पाउँछ, अलिकति परसम्म चाहिँ छेक्न पाउँछ। ल ल यताको टिमले बल हान्ने।
ए अब्बा,
के गरेको, किन पिटेको?
ए ए ए ए भाइ के गरेको भाइ? तिमीलाई बल खेल्न आउँदैन भने बाहिर जाऊ।
मलाई नै तपाईँलाई खेल्न आउन जस्तो छ। मान्छेलाई बलले हानेपछि फल हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छैन?
मान्छेले मान्छेलाई हाने पो फल हुन्छ, मान्छेलाई बलले लाग्दैन कहीँ फल हुन्छ?
ए त्यसो पो,
के खालको मान्छे रहेछ।
जा जा गर्ने केही गर, यसले गोल हान्न लाग्यो।
के गर्ने त नि?
जे गरे पनि गर, तर त्यसलाई गोल हान्न नदे।
तिमी मात्रै खेल भाइ, धेरै धेरै तनाउनु पर्दैन।
ला ला ला।
ओए, यो भाइलाई खेल्नै आउँदैन रहेछ। ओ अजय साहब, यो भाइलाई ग्राउन्डबाट निकालिदिनुहोस् बाहिर।
हस्
मलाई होइन, यो रेफ्रीलाई रेफ्री गर्ने आउँदो रहेछ, मलाई होइन, यसलाई छोपेर लैजानुहोस्।
ओइ बढी बोल्छ ल।
कुरौटे हान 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 कुरौटे हान।
रातो पिरो, रातो पिरो।
नेपालीले मौका पाए गर्न सक्छन् भन्ने कुरा हाम्रा गाउँका फुटबल खेलाडीहरूले प्रमाणित गरेर देखाइदिएका छन्। एकैछिन है, के भयो?
अब मन्त्रीज्यू कुरो के भने नि, कुरो के भने नि,
होइन, के कुरो के भने नि, कुरो के भने नि, यो के हो कुरा भन्नु न स्पष्ट।
मन्त्रीज्यू कुरो के भने नि, यसपालिको म्यान अफ the match मलाई दिनु पर्यो।
म्यान अफ the match राम्रो खेल खेल्ने खेलाडीलाई दिइन्छ, तपाईँले राम्रो खेल खेल्नु नै भएन।
मन्त्रीज्यू राम्रो नखेलेर के भयो त नि, यसो मिलाउनु त मिल्छ होला नि।
ए, तपाईँले मलाई घुस खुवाउनु खोज्ने? बरु कति दिने हो कुरो गरौँ न त।
यदि यो खेलमा म म्यान अफ the match भयो भने म तपाईँलाई 10,000 रुपियाँ दिन्छु।
ए त्यसो हो, त्यसो हो भने यो खेलको म्यान अफ the match तपाईँ नै हो। ल हिँड्नुहोस्। ल, आजको म्यान अफ the म्याचको टुङ्गो लागिसकेको छ। आजको म्यान अफ the match हुनुहुन्छ, आजको म्यान अफ the match हुनुहुन्छ नक्कले। ल आउनुहोस्, तपाईँलाई म खादा लगाइदिन्छु। ल, तपाईँले यस्तै राम्रो खेल खेलेर देशको नाम उच्च राख्नुहोला। तपाईँलाई फुटबल पनि हामीले उपहार, यही खेलेको फुटबल पनि एउटा उपहार चाहिँ दिँदैछौँ। ल ओ नक्कले भाइ,
के भयो मन्त्रीज्यू?
बिर्सिसक्नु भयो क्या हो? म्यान अफ the match गराए बापत मलाई 10,000 रुपियाँ दिन्छु भनेको होइन?
दिन्छु त भनेको थिएँ मन्त्रीज्यू, त्यत्रो 10,000 आफूसँग फुटिया कौडी छैन, कहाँबाट ल्याएर दिउँ?